देखाउँ किन देखाउँ, देखाउँ किन देखाउँ, हेर्ने हेर्ने। अनि आज चाहिँ म यो काम चाहिँ मैले नगरेको भनेको चाहिँ टन्नै धेरै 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 वर्षभन्दा पनि उकालो लागिसकेको छ होइन। छुट्टी अब हामी प्रायः घुम्न जाँदैनौँ कहीँ पनि होइन, गर्मी छ नि त, गर्मी हस्याङ र फस्याङ स्यास्या र फ्याँ फ्याँ पसिना हुँदै घुम्न मजा पनि आउँदैन। एक त दारी ब्रोलाई गाडीबाट यताउति हिँड्दाखेरि भमिटिङको समस्या छ। Hello everyone, good morning and good evening, नमस्कार। आज नेक्स्ट डे, छुट्टी, अर्को दिन कपडामा जानु। कपडा मैले चेन्ज गरेको छैन, कपडा चेन्ज गरेर चाहिँ के गर्ने होइन। अनि आजको भिडियो पनि इन्ट्रेस्टिङ हुनेवाला छ, स्किप नगर्नु होला। अब बिहान बिहानै दारी ब्रो कहाँ लागेको, कहाँ हिँडेको जस्तो लाग्ला, अहिले भन्दिनँ म केही पनि, भिडियो अन्तिमसम्म हेर्नु। अनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सपोर्ट गर्नु होला है त। घाम चाहिँ बिहान बिहान पनि लास्टै लागिरहेको छ। अनि आज चाहिँ म यो काम चाहिँ मैले नगरेको भनेको चाहिँ टन्नै धेरै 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 वर्षभन्दा पनि उकालो लागिसकेको छ होइन। त्यो काम गर्न गइरहेको छु। अब के काम भनेर चाहिँ सस्पेन्स चाहिँ राख्नु, कतिजनाले चाहिँ गेस पनि गर्नुभयो होला, भन्न सक्नुहुन्छ कमेन्टमा होइन, के होला भनेर। त्यो काम गर्न गइरहेको छु। मन त लागेको छैन, मन नलागी नलागी पनि, गर्न मन नलागे पनि गर्नुपर्छ, किनभने नगरी नहुने पनि भएको छ। त्यही भएर जाँदैछु। घाम साम नभनिकन, गर्मी नभनिकन। घाम चाहिँ बिहान बिहान 4वटा लागेको छ, पसिना यहाँ नाकमा पुरै पसिना आइसकेको छ पुरै। अगाडिको भिडियो पनि हेर्नु होला। छुट्टी अब हामी प्रायः घुम्न जाँदैनौँ कहीँ पनि होइन, गर्मी छ नि त, गर्मी हस्याङ र फस्याङ स्यास्या र फ्याँ फ्याँ पसिना हुँदै घुम्न मजा पनि आउँदैन। एक त दारी ब्रोलाई गाडीबाट यताउति हिँड्दाखेरि भमिटिङको समस्या छ, प्रायः सबलाई थाहै छ। अब यहाँ बाइक साइक छैन, अब घरमा हुँदा पो यसो केही छुट्टी छुट्टी भयो, फ्री टाइम भयो भने राइडमा निक्ल्यो, घुम्न गयो, मजा आउँथ्यो। यहाँ त अब त्यसो छैन, त्यही भएर घुम्न पनि गइँदैन। रुममै सुत्यो, यसो चिया सिया खायो, के बनायो खायो, मिठो मसिनो, त्यसरी नै दिन कट्छ। तपाईँहरूको चाहिँ छुट्टी कस्तो भयो, कसरी कटाउनु भयो, के गर्नुभयो? अहिले चाहिँ म आइसकेको छु सैलुनमा, ट्याक्क लाएर। बिहान भिड हुँदैन भनेको, अहिले लाइन रहेछ यार। वेट चाहिँ टु मच भइरहेको छ होइन। म चाहिँ लाइनमा छु यार, मभन्दा पछाडि टन्नै हुनुहुन्छ।
2,000 years later.
बल्ल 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 टाइम आयो मेरो होइन। धेरै वेट गरियो। अब वेट भनेको तपाईँ थाहै छ, अगाडि पनि मैले भिडियो बनाएको थिएँ यहाँनिर, किनभने यो चिप रेटमा चाहिँ राम्रो कपाल काट्ने ठाउँ भनेको यही हो हाम्रो डिआइपी टूमा। त्यही भएर अब दारी ब्रोले चाहिँ अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ भने आइहाल्छ एकछिनमा, प्रतीक्षा गर्नु होला है त। देखाउँ किन देखाउँ, देखाउँ किन देखाउँ, हेर्ने हेर्ने होस्, लु देखाइदिएँ। दारी ब्रोबाट अङ्कल भइएको छ होइन। अनि कपाल काट्नेले पनि किन काटेको तैँले यस्तो क्लिन सेभ नगरिकन हल्का धुस्सो धुस्सो दारी राखेको त राम्रो देखिन्थ्यो, अङ्कल देखिस् भनेको थियो। सधैँ एउटै लुक्स भएर हुन्छ त होइन। अब जति जेको दारी रहे पनि नरहे पनि जे भए पनि दारी ब्रो दारी ब्रो नै रहन्छ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ मेरो नयाँ लुक्स, राम्रो कि नराम्रो? यस्तै राख्दा राम्रो हुन्छ कि लामो दारी नै मनपर्छ कि छोटो दारी मनपर्छ कि हट टाइपको मनपर्छ कि कस्तो? गर्मी बढ्यो नि त, अनि यसो मुख सुख धुनुपर्छ। मुख धुँदा नि मलाई आधी घन्टासम्म पानी अब यति रहिरहने, उसनै झ्याउ ए ल्याङ झ्याउ हुन थाल्यो क्या। त्यही भएर अनि अब के आइहाल्छ, हप्ता दिन 10 दिनमा उस्तै भइहाल्छ। अनि के सधैँ एउटै लुक्स हुनु, लुक्स चेन्ज गरिदिउँ न कहिलेकाहीँ त्यसो चट्ट लाएर भनेर चाहिँ चेन्ज गरेको। आफूलाई अजिब लागिरहेको छ, हाँस उठिरहेको छ। के भन्नु, गर्नुपर्छ बेला मौकामा होइन।
बेलामा लुक्स चेन्ज गर्नुपर्छ, सधैँ एउटै लुक्समा बसेर भएन। घाम यताबाट परेछ क्या, त्यही भएर घरि कालो घरि गोरो आइरहेको छ। यहाँ चाहिँ अब ठिक्क, यहाँ पनि कालो आयो। यस्तो गर्दाखेरि चाहिँ ठिक छ र एन्टी लाइट पर्छ क्या। ओ अहिले चाहिँ आयो ल, चकाचक दाइ ब्रो चकाचक देखेको छ नि होइन। त्यही भएर पनि हो क्या मैले ड्रेस केही नगरेको। अगाडि पनि यही लगाएको थियो अगाडिको भिडियोमा पनि, अनि आज पनि भिडियोमा यही ड्रेस देख्दाखेरि चाहिँ अब नुहाइहाल्नुपर्छ, लुगा धोइहाल्नुपर्छ, अनि ड्रेस चेन्ज गरेर के गर्नु होइन। त्यही भएर चाहिँ लगाएको। अब जान्छु रुममा अनि नुहाइधुवाइ गर्ने हो चट्ट लाएर। अनि गाइज अब आजको भिडियो चाहिँ अब यस्तै भइहाल्यो। अब चाहिँ टाटा बाई बाई भन्न चाहन्छु, घाम धेरै छ। म फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट लिएर। आजको लागि चाहिँ tata bye bye, take care. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, दारी ब्रोलाई सपोर्ट गर्नुहोला सबैजनाले। नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके,
पूरा फेस हो गया क्या?
कैसा लग रहा है श्याम भाई?
एकदम नाइस, ब्युटिफुल। हाँ, ओ सागर छोरा, सागर छोरा।